दर्शकवृन्द नमस्कार। नेपाल लाइभको स्थानीय तह निर्वाचन विशेष कार्यक्रम गाउँका सिंहदरबारमा स्वागत छ। म पुष्पा केसी। यो कार्यक्रममा हामी 5 वर्षे स्थानीय तहको समीक्षा गर्छौँ, साथै अब आउने स्थानीय तहका जनप्रतिनिधि कस्तो हुनुपर्छ यसबारे पनि छलफल गर्दै आएका छौँ। आज हामीसँग देशभरका नगरपालिकामध्ये उत्कृष्ट नगरपालिका स्याङ्जाको पुतली बजार नगरपालिका मेयर सीमा क्षेत्री हुनुहुन्छ। स्वागत छ।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम।
महिलालाई कार्यकारी पदमा जान नदिने वा कार्यकारी पदमा विश्वास नगर्नेको जमात अहिले पनि निकै ठुलो छ। तर तपाईँले नेतृत्व गर्नुभएको स्याङ्जाको पुतली बजार नगरपालिका देशकै उत्कृष्ट नगरपालिका बनेको छ। यसमा कसरी सफलता मिले, यसबाटै सुरु गरौँ।
होइन, अब हजुरले भनेको प्रश्न चाहिँ एकदमै महत्त्वपूर्ण छ। अहिले पनि हामी यो 753वटा पालिकामध्ये हामी जम्मा महिला मेयर 7 जना, अध्यक्ष 11 जना गरेर 18 जना छौँ। र अब यो नगरपालिका 293वटा छ, त्यसमा हामी 9 जना महिला मेयर हौँ। अब काम गर्न सजिलो छैन। हामीले लैङ्गिक हिसाबले पुरुष साथीहरूले भन्दा हामीले डबलै काम गर्नुपर्छ। र म एकदमै 13-14 वर्षको उमेरबाटै यो क्षेत्रमा लागेँ, धेरै सङ्घर्ष गरेँ, विभिन्न ठाउँमा रहेर नेतृत्व गरेँ। त्यो विश्वास चाहिँ मैले बटुल्न सफल भएँ। अब म सूर्य चिन्ह लिएर नेकपा एमालेको तर्फबाट म चाहिँ चुनाव चाहिँ विजेता भएको हो। त्यसपछि जे होस् पार्टीले पनि विश्वास गरेर मलाई टिकट दियो र पार्टीले टिकट दिएर हुन्थेन, जनताले विश्वास गर्नुभयो, भोट दिनुभयो, सफल भइयो। हजुरले भने जस्तै सजिलो छैन, एकदम चुनौतीहरू छन् हामीले काम गर्नको लागि।
हजुर, अब अहिले के पनि आएको छ भन्दाखेरि कमजोर गाउँपालिका नगरपालिकालाई पनि पहुँचको आधारमा उत्कृष्टता प्रदान गर्ने त्यो पनि काहीँ कतै चर्चामा सुनिन्छ। अब त्यो उत्कृष्ट काम गरेका नगरपालिका गाउँपालिकामा त्यहाँ सबै गएर हेर्न सक्ने त्यो सम्भव पनि हुँदैन होइन। त्यसकारणले यसमा पनि यो कति विश्वास गर्ने भन्ने प्रश्न पनि छ, के भन्नुहुन्छ यसमा?
यो तपाईँले भनेको यो प्रश्न नै महत्त्वपूर्ण छ। गत वर्षसम्म हाम्रो नगरपालिका सङ्घले सो मूल्याङ्कन भनेर एउटा हार्ड कपी पठाउँथ्यो, अनि एउटा टिमले गएर हेर्न पर्थ्यो। त्यो टिमले हेरेन भने समस्या हुन्थ्यो। तर अहिले के गर्यो भने हाम्रो नगरपालिका सङ्घले एउटा सफ्टवेयर तयार गर्यो, अनलाइन सिस्टमबाट भर्ने बनायो। एक नम्बरको क्वेसन सोध्यो, मैले नगरेको काम पनि गरेको छु भन्यो भने खै तिम्रो प्रमाण हाल भन्थ्यो हामीलाई। प्रमाण हाल्न सकेन भने त अगाडि नै बढ्थेन है। अनि मैले एक नम्बरको काम गर्न सकेको छैन भने मात्रै दुई नम्बर क्वेसन हामी देख्थ्यौँ कि। त्यस्तो खालको विश्वासिलो एउटा सफ्टवेयर र अनलाइन सिस्टम भएको हुँदाखेरि अहिले चाहिँ त्यसले गर्दाखेरि अब त्यो एकदमै विश्वासिलो चाहिँ अहिले नो कमेन्ट। अहिलेको जुन छ नि पोहोर गत वर्षहरूमा अलिअलि कमेन्ट भयो होइन, त्यो जुन टिम गएर हेरेन अनि सो मूल्याङ्कनको आधारमा राइट लाएर पठाइयो भन्ने खालको कमेन्टहरू आएको थियो। अहिले सफ्टवेयर अनलाइनले होइन, उसैले प्रमाण हाल्न सकेको छैन भने उसले इन्ट्री नै गर्दैन कि। त्यो हिसाबले चाहिँ एकदमै अहिले एकदमै पारदर्शी छ, त्यो हिसाबमा पारदर्शी भएको हो भनेर मैले बुझ्दछु।
हजुर, अब हामी क्षेत्रवाइज जाउँ। 5 वर्षमा गरेको कामलाई यो आधा घन्टाको समयभित्र त सबै समेट्न सकिँदैन, तर पनि यो क्षेत्रवाइज गयो भने केही सजिलो होला। शिक्षा क्षेत्रमा के कति प्रगति गर्नुभयो तपाईँहरूले?
अब शिक्षा क्षेत्रमा कस्तो थियो भने पुतली बजार नगरपालिकामा 70वटा सामुदायिक विद्यालय, 16वटा संस्थागत विद्यालयहरू थिए र अहिले पनि छन् होइन। अब कस्तो थियो भने संस्थागत र सामुदायिक विद्यालयको दूरी एकदमै टाढा, एक अर्कोलाई आरोप लगाउने, सँगै बसेर छलफल पनि नगर्ने। हामी आइसकेपछि उहाँहरूलाई सँगै राखेर छलफल गराउने, एक अर्काले गरेका राम्रा कामहरूलाई अनुकरण गरेर अगाडि बढाउने हामीले भन्यौँ। अनि अब संस्थागत विद्यालयहरूलाई पनि पैसा लिने सवालमा होइन, अब त्यो हाम्रो अभिभावकहरूसँग पैसा लिने सवालमा एउटा नर्म्स बनाएर जानुपर्छ हामीले भन्यौँ। त्यसपछि हाम्रो सामुदायिक विद्यालयहरूमा शौचालयको समस्या थियो, भौतिक पूर्वाधारको समस्या थियो, अनि शिक्षकहरूको विद्यालय अनुसार चाहिँ व्यवस्थापनको समस्याहरू थियो। यी कुराहरूलाई हामीले मिलायौँ।
गुणस्तरीय शिक्षाकै पनि ठुलो समस्या छ। हजुर,
हजुर, एकदमै हामीले यति धेरै अब अहिले जस्तै विद्यार्थी छात्राहरूको निम्ति होइन शौचालयहरूको समस्या, अहिले हामीले सेनिटरी प्याड छात्राहरूलाई बाँडेका छौँ। त्यसपछि त्यसलाई डिस्पोज कहाँ गर्ने त्यो गरेका छौँ, पानीको सुविधाहरूदेखि लिएर। अनि अहिले भवनहरू अब पुतली बजार नगरपालिकामा सामुदायिक विद्यालयमा भवन बनाउन पर्ने छैन, शौचालयहरू पनि लगभग हामी बनाइसक्यौँ।
पानीको हामीले व्यवस्थापन गरिसक्यौँ। त्यसपछि अब हामीले त्यो अब यो एउटा सर्टिफिकेट मात्रै लिने शिक्षा भएर भएन, प्राविधिक शिक्षा हुनुपर्छ भन्ने हाम्रो ध्यान गयो। र हामीले अहिले स्याङ्जाको त्रिया मावि चाहिँ नमुना विद्यालय हो, त्यहाँ चाहिँ हामीले अहिले इन्जिनियरिङ पढाउन सुरु गरेका छौँ। गत वर्षबाट हाम्रो इन्जिनियरिङ सुरु भयो। मातृभूमि हाम्रो त्यो विद्यालयलाई कृषिमा अगाडि बढाउने भनेर हामीले प्रोसेसहरू अगाडि बढाइरहेका छौँ। फेरि हामीले चाहिँ यो सिटिभिटीसँग कोअर्डिनेसन गरेर छुट्टै कलेज हामीले चाहिँ त्यो प्राविधिक कलेज खोल्ने भनेर त्यो प्रोसेस पनि हामी अगाडि बढाउँदैछौँ। अब यसरी समग्रमा भन्दाखेरि हामी आइसकेपछि अनि हिजो आरोप थियो नि सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरूलाई जुन आरोप थियो नि, त्यो आरोपको अन्त्य हुनुपर्छ। जसले जहाँ काम गर्छ ऊ चाहिँ त्यहीँ नै राम्रो गर्यो भने त्यहीँबाट इज्जत हुन्छ भनेर हामीले शिक्षक साथीहरूलाई एकदमै धेरै प्रमोट गऱ्यौँ होइन। र अहिले चाहिँ सामुदायिक विद्यालयको पढाइ पनि राम्रो छ। त्यसपछि हामीले त्यो सहयोगी कार्यकर्ताहरूको जम्मा 6000 थियो तलब, अहिले हामी होइन अब त्यो अन्तर्राष्ट्रिय अनुसार हामीले 15,000 बनाइदिएका छौँ। कर्मचारीहरूको हाम्रो जम्मा 4-5 हजार छ, 8,000 खानुहुन्थ्यो, उहाँहरूको नि हामीले 15,000 बनाइदिएका छौँ। यसरी शैक्षिक क्षेत्रमा पनि हामीले धेरै सुधारहरू अनि शिक्षक साथीहरूलाई विभिन्न विषयगत तालिमहरू दिने, अनि त्यसपछि विद्यालय व्यवस्थापन समितिहरूसँग होइन, अनि मेयरसँग विद्यालय व्यवस्थापन समिति, मेयरसँग बालबालिका, मेयरसँग शिक्षक भन्ने कार्यक्रमहरू राखेर अन्तर्क्रिया गर्ने। अब विद्यार्थीहरूका के छन् त समस्या, स्कुलभित्रका समस्या के छन् भनेर उहाँहरूलाई राखेर पनि हामी कुराकानी गर्ने। यसरी अनि अतिरिक्त क्रियाकलाप, त्यो किताब मात्रै सबै थोक होइन, अतिरिक्त क्रियाकलापहरू गर्नुपर्छ भनेर राष्ट्रपति रनिङ सिल, मेयरसँग मेयर कपहरू, त्यसै गरेर विभिन्न अतिरिक्त क्रियाकलापहरू पनि हामीले बच्चाहरूलाई त्यसरी गराएका छौँ। र एकदमै शैक्षिक क्षेत्रमा अब अझै हामीलाई ठेस लाग्यो नि, हामीले सोच्दै नसोचेको, कल्पनै नगरेको यो कोभिड आयो। यो कोभिडले गर्दाखेरि एउटा रफ्तारमा दुक्रिरहेको, विकासको निम्ति अगाडि बढिरहेको नगरपालिका कोभिडले गर्दा हाम्रो कतिपय बजेटहरू होइन, जनताको जीवधनको जुन शरीरको होइन स्वास्थ्यलाई ध्यान दिन परेन, हामीले बजेटहरू त्यता रकमान्तर गरेर जनतालाई बचाउन पर्ने परिस्थिति पनि रह्यो। र पनि हामीले जति काम गर्न पायौँ त्यो काम हामी राम्रै गरेका छौँ भन्ने लाग्दछ।
स्वास्थ्य क्षेत्रतर्फ जाउँ। अब धेरै ठुलो समस्याको रूपमा पनि थियो स्वास्थ्य, अहिले के गर्नुभयो तपाईँको नगरपालिकामा?
स्वास्थ्य अब पुतली बजार नगरपालिकाको वार्ड नम्बर 3 मा हाम्रो जिल्ला अस्पताल छ होइन। त्यो जिल्ला अस्पताल हामी आउँदाखेरि त्यहाँ जाने बाटो अस्तव्यस्त थियो, त्यहाँ डक्टरहरू हुनुहुन्थेन, त्यहाँ डक्टरहरू बस्ने ठाउँ थिएन, एकदमै धेरै पानीको अभाव थियो, यस्तो अस्तव्यस्त थियो। हामीले पहिलो ध्यान जिल्ला अस्पताललाई हामीले दियौँ, त्यहाँ जाने सडक बनायौँ, त्यहाँ ल्याउने पानीको व्यवस्था गऱ्यौँ। अनि त्यो जुन काम भइरहँदाखेरि झ्याप्प बत्ती जाँदाखेरि हामी त्यो जेनेरेटरहरूको व्यवस्था गऱ्यौँ। यसरी त जिल्ला अस्पताललाई एकदमै धेरै हामीले प्रमोट गऱ्यौँ होइन, एकदमै व्यवस्थित गऱ्यौँ। तपाईँहरू अहिले पनि गएर बुझ्न सक्नुहुन्छ हिजो 5 वर्ष अगाडि कस्तो थियो जिल्ला अस्पताल र अहिले के भयो, तपाईँहरू त्यहाँ गएर तपाईँहरू बुझ्न सक्नुहुन्छ, मैले भनेको विषय मात्रै होइन। त्यसै गरेर पुतली बजार नगरपालिकामा 14वटा वडा, एकदमै ठुलो छ पुतली बजार नगरपालिका, 14वटा वडा छन् र हाम्रो स्वास्थ्य चौकीहरू 11वटा छ। अनि हामीले त्यो सहरी हामीले सेवा केन्द्र भनेर अहिलेसम्म हामीले 6वटा सेवा केन्द्र थपिसकेका छौँ। सबै ठाउँमा हाम्रा स्वास्थ्य कर्मीहरू पुर्याएका छौँ। त्यसपछि हामीले महिनाको अन्तिम 6 दिन हाम्रो प्रत्येक टोल बस्तीमा गएर हाम्रा स्वास्थ्यकर्मी साथीहरूले प्रत्येक 6 दिन, महिनाको प्रत्येक 6 दिन अपाङ्गहरू र ज्येष्ठ नागरिकहरूलाई हाम्रो साथीहरूले सेवा दिनुहुन्छ होइन, त्यो दिनुहुन्छ। अनि सुत्केरी आमा, जो सुत्केरी होइन, जो गर्भवती आमाहरू हुनुहुन्छ, गर्भवती आमाहरूलाई घरमै व्यथा लाग्यो, हामी एम्बुलेन्सको व्यवस्था गरेका छौँ, निःशुल्क एम्बुलेन्सको व्यवस्था गरेका छौँ। त्यसै गरेर क्याल्सियम चक्कीहरूका हामीले निःशुल्क व्यवस्थाहरू गरेका छौँ। र 3 पटक घरमै गएर सुत्केरी आमाहरूलाई जाँच गर्नुपर्ने हाम्रो स्वास्थ्य कर्मी साथीहरूले 3 पटक गएर बच्चा र आमालाई घरै गएर चेक गर्नुपर्ने हामीले त्यो व्यवस्थापन गरेका छौँ। र यो जुन कोभिडको बेलामा त हामीले त्यो क्वारेन्टाइन बनाउने, आइसोलेसन बेड बनाउने, एम्बुलेन्सहरू स्ट्यान्ड बाई राखेर सेवा दिने, दीर्घ रोगी जुन जनताहरूलाई हाम्रो एकजना कर्मचारी स्ट्यान्ड बाई राखेर उहाँहरूको औषधि घर घर पुर्याउने, अनि त्यो डायलिसिस स्याङ्जामा हुन्थेन त्यतिखेर, पोखरा आउनु पर्थ्यो पुतली बजारका डायलिसिस गर्ने बिमारीहरू, उहाँहरूलाई हामीले निःशुल्क त्यो बन्द जति बेला बन्द भयो त्यो बन्द हुँदाखेरि उहाँहरूलाई हामीले गाडीको व्यवस्था गरेर निःशुल्क पोखरा लाने र घरमै पुर्याउने हामीले डायलिसिसका बिमारीहरूलाई हामीले त्यो सेवा पनि हामीले दियौँ। त्यो कारणले यी स्वास्थ्यमा एकदमै हामीले धेरै खटेर काम गरेको कारणले गण्डकी प्रदेशले त्यो स्वास्थ्यमा स्याङ्जा जिल्लाको पुतली बजार नगरपालिका फर्स्ट भएको छ। प्रदेशमा 85वटा पालिका मध्ये पुतली बजार नगरपालिका 8औं नम्बरमा चाहिँ अहिले सम्मानित, भर्खरै स्वास्थ्यमा पनि हाम्रो नगरपालिका सम्मानित भएको छ।
यसमा अब कृषिको क्षेत्रतर्फ लागौँ। कृषि चाहिँ निर्वाहमुखी भयो भन्ने अब धेरै पहिलेदेखि सुन्दै आएको हामीले होइन, यसलाई चाहिँ व्यवसायीकरण गर्नुपर्छ भन्ने पनि निकै चर्को रूपमा उठ्दै आएको विषय हो। स्थानीय तहले केही हदसम्म पहल पनि गरिराखेको देखिन्छ। तपाईँहरूले के गर्नुभयो कृषिको क्षेत्रमा?
हजुर, एकदम हाम्रो एउटा पुतली बजार नगरपालिकाले दीर्घकालीन एउटा लक्ष्य राखेको छ, समृद्ध पुतली बजार सुखी नगरवासी। पछि ठ्याक्कै हाम्रो सङ्घीय सरकारले पनि समृद्ध नेपाल सुखी नेपाली भनेर राख्यो। हाम्रो त दीर्घकालीन लक्ष्य र सङ्घीय सरकारको लक्ष्य कस्तो मिल्यो, मलाई खुसी लाग्छ कि। अनि हामीले दुई तरिकाबाट कृषिलाई अगाडि बढाएको छौँ। एउटा निर्वाहमुखी, निर्वाहमुखी भनेको हामीले के गरेका छौँ भन्दा हाम्रा 295वटा टोल छन् पुतली बजार नगरपालिकामा र हामीले प्रत्येक टोल, एक टोल एक नर्सरी, एक घर एक करेसाबारी हाम्रो अभियान छ। यो चाहिँ कन्टिन्युज गएको छ। यो एकदमै राम्रो। अझ कोभिडको बेलामा त घरमै उत्पादन गरेको खाना पाएको कारणले जनताहरू त कोभिडको बेलामा बन्दबन्दीमा अझै सजिलो भयो। अनि एउटा यो अभियान छ, एक टोल एक नर्सरी एक घर एक करेसाबारी, त्यो निर्वाहमुखी नै हो। अर्को व्यावसायिक, अब हामीले के भन्न, समृद्धि र सुखी भनेको टुक्रा टुक्रा जमिन राखेर हुँदैन। अब चक्लाबन्दी र सामूहिक खेती गर्नुपर्छ भनेर हामीले 4 नम्बर वडामा हामीले 301 रोपनी जग्गालाई चक्लाबन्दी गरेर त्यहाँ सामूहिक होइन खेतीको अब त्यो कार्यक्रम 12 गते हाम्रो आलु महोत्सव भनेर साथीहरूले त्यहाँ राख्नु भएको छ। म जाँदैछु त्यहाँ होइन, त्यो चक्लाबन्दीमा गरेको होइन। त्यस्तै धान त्यहाँ सामूहिक लगाउनुहुन्छ, मकै सामूहिक लगाउनुहुन्छ। अनि 14 नम्बर वडामा 75 रोपनी जग्गामा हाम्रो चाहिँ चक्लाबन्दी गरेका छौँ। अनि त्यसरी अनि युएनडिपीसँग हामीले साझेदारी कार्यक्रम गरेर पुतली बजारको आधा उहाँहरूको आधा रकम राखेर अनि कृषिमा हामीले व्यावसायिकरण, हाम्रो 100 प्लस भैँसी पालक कृषकहरू पनि हुनुहुन्छ, बङ्गुर पालन, बाख्रा, अनि हामीले बाख्रा पकेट क्षेत्र होइन, बाख्रा पकेट क्षेत्र हामीले बनाएका छौँ। त्यसपछि बङ्गुर पालन पनि त्यसरी नै अगाडि छ, माछा पालन त्यसरी नै अगाडि छ। पुतली बजार नगरपालिका सुन्तलाको सहर हो होइन। अब त्यहाँ चाहिँ अब सुपर जोनमा घोषणा भएको छ पुतली बजार नगरपालिका सुन्तलाको सहर हो। अनि हामीले किवीको पकेट क्षेत्र होइन, गाडोको पकेट क्षेत्र, मकैको पकेट क्षेत्र, धानको, यसरी हामीले विभाजन गरेका छौँ। र कृषकहरूलाई हामीले उत्पादनको आधारमा, अनि जस्तै कोदो होइन, अहिले पहिला पहिला कोदो चाहिँ गाउँको जनताहरूले खानुहुन्थ्यो, अहिले 5 स्टार होटलमा होइन कोदोको परिकार खान आउनुपर्छ। त्यो कोदोलाई प्रमोट गर्न हामी अनुदानहरू, दुधमा उत्पादनको आधारमा अनुदानहरू गरेका छौँ। त्यो कारणले गर्दाखेरि त्यो कृषिमा पनि अब अलिकति अहिले वैदेशिक रोजगारीबाट फर्कनुभएका, त्यहीँ रहनुभएका युवाहरूमा एउटा उत्साह चाहिँ जागिरहेको अवस्था छ। तर एउटा चुनौती के छ भन्दा मैले सङ्घीय सरकार प्रदेश सरकारसँग नि धेरै कुराकानी गऱ्यौँ पुतली बजार नगरपालिकाको तर्फबाट। एउटा बाँदरको आतङ्क छ कि, यो बाँदरको जुन आतङ्क हो, बाँदरको जुन समस्या हो नि, यो एकल नगरपालिकाले एउटा जिल्लाले गरेर हुँदो रहेनछ। यो सङ्घीय सरकारले यसको बारेमा एउटा नीति ल्याउनुपर्छ र अलिकति कृषकहरूलाई त्यसले चाहिँ अप्ठ्यारो बनाएको अवस्था छ। र पनि पुतली बजार नगरपालिकाका जनताहरू एकदमै अब हामीले मसला जन्नेमा आत्मनिर्भर भनेको हुँदा अदुवा, बेसार होइन, यस्ताको पनि हामीले पकेट क्षेत्र यसरी विविध तरिकाबाट कृषिमा पनि विभिन्न पकेट क्षेत्रहरू बनाएर अनुदान दिएर, तालिमहरू दिएर होइन। अनि अब अहिले अब कृषिमा चाहिँ आधुनिकीकरण गर्नुपर्छ होइन, यन्त्रीकरण गर्नुपर्छ भनेर हामीले 85% अनुदानमा हामीले ट्र्याक्टर वितरण गरेका छौँ। हामीले 295वटा टोलहरूलाई नै पुऱ्याइसक्यौँ हामीले होइन, पुऱ्याइसक्यौँ। अब त्यो 85% अनुदानमा हामीले त्यो दिइरहेका छौँ। अनि कुट्ने मेसिनहरू, भुट्ने, अब हाम्रो त्यो मकैहरू, भट्टमासहरू आफै नगरपालिकामा मेसिनमा भुटेर होइन त्यसको पनि बजारीकरण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यो गरेका छौँ। कुट्ने मेसिनहरू दिएका छौँ। यसरी वैदेशिक रोजगारीबाट फर्कनुभएका भाइ बहिनीहरू, यहीँ कोभिडबाट अप्ठ्यारोमा परेर होइन अब बेरोजगारी हुनुभएका भाइ बहिनीहरूलाई त्यसरी हामीले जोडेका छौँ। अर्को फेरि मेयरसँग रोजगार छ, उद्यमशीलता कार्यक्रम छ, यो पनि हामीले युवाहरूलाई चाहिँ जोडेको अवस्था।
कृषिको विषयमा कुरा गरिरहँदाखेरि अब कृषकले उत्पादन त गर्ने, तर त्यसलाई बजारसम्म पुर्याउनलाई उनीहरूको त्यो स्रोत साधनले नभ्याउने हुँदाखेरि, थाहा पनि नहुने हुँदाखेरि कतिपय यत्तिकै उत्पादन भएको वस्तु पनि खेर गइराखेको देख्थ्यौँ हामीले विगतमा। अहिले के गर्नुभएको छ त्यसलाई बजारीकरणसम्म पुर्याउन अथवा कृषकलाई सुरक्षित बनाउन केही गरिरहेछ महानगरपालिका?
हामीले के गरेका छौँ भने अब कृषि हामीले त्यो सङ्कलन केन्द्र हामीले बनाइसकेका छौँ। अब हाम्रो कृषकहरूको आफै बिक्री वितरण गर्दा बिक्री नहुनेहरू सङ्कलन केन्द्र मार्फत हामी उहाँहरूको पोखरा भैरवा कहाँ पठाउन पर्ने हो त्यसको चाहिँ व्यवस्थापन गर्नको निम्ति सङ्कलन केन्द्र बनाइसकेका छौँ। अब हामी त्यो स्टार्ट गर्ने तयारीमा छौँ। अहिलेसम्म कृषकहरूले सामान उत्पादन भएर बिक्री भएन भने त्यस्तो समस्या छैन पुतली बजारमा। पुतली बजारमा उत्पादन भएको उहरू पुतली बजारमै खपत भएछ होइन, त्यस्तो चाहिँ भइरहेको अवस्था छ अहिले। अब भोलिको दिनमा त्यो बढी हुनसक्छ, कृषकलाई अप्ठ्यारो पर्छ भनेर हाट बजारको एउटा व्यवस्थापन हामीले 4 ठाउँमा हाट बजारको व्यवस्थापन गर्ने भनेर एउटा योजना बनाएर अगाडि बढाएका छौँ। सङ्कलन केन्द्र बनाइसकेका छौँ, अब त्यसलाई अगाडि बढाउने हामी योजनामा छौँ। र हामीले कृषकहरूलाई के भनेका छौँ भने तपाईँहरू उत्पादन गर्नुहोस्, अब तपाईँहरूलाई समस्या हुँदैन। अनि हामी के सोचेका छौँ भन्दाखेरि अब हामीले त्यसको पनि एउटा दर राख्छौँ होइन, दर त्यसको प्रत्येक के अरे जस्तै काउलीको कति होइन, बन्दाको कति हामी दर राख्छौँ। त्यो दरभन्दा तल कृषकले बिक्री गर्न पर्यो भने हामी अनुदान दिन्छौँ, त्योभन्दा बढीमा त उहाँहरू बिक्री गर्न सक्नुहुन्छ। तर त्यो हामीले दर रेट राखेको, नगरपालिकाले राखेको दर रेटभन्दा कम्तीमा उहाँहरूले त्यो सामान बिक्री गर्न पर्यो भने हामीले अनुदान दिने होइन। त्यो खालको चाहिँ अहिलेको अबको आगामी वर्षमा अब यो चाहिँ गरेर जानुपर्छ। अब उत्पादन बढी हुन थाल्यो, अब पुतली बजारमा मात्रै खपत हुने भएन, त्यसलाई चाहिँ यसरी जाउँ भनेर अहिले योजना हामीले बनाइसकेका छौँ आगामी वर्षको लागि।
अब खेलकुद र पर्यटनको क्षेत्र पनि जोडिदिनु न, के गर्नुभयो 5 वर्षको?
हजुर, अब पुतली बजार नगरपालिका वास्तवमा एकदमै धेरै रमाइलो ठाउँ होइन, एकदम रमणीय ठाउँ छ होइन पुतली बजार नगरपालिका। हामीले 9वटा होमस्टे, हाम्रो 9वटा होमस्टे छ होइन, एकदमै राम्रो राम्रो होमस्टेहरू छ। बिचमा यो कोभिडले गर्दाखेरि चाहिँ हाम्रो रोकियो होइन। हजुरले सुन्नुहुन्छ होला चण्डीस्थान, नुवाकोट, भालुपहाड यस्ता ठाउँहरू हजुरले पनि सुन्नुभयो होला, नकुचु अनि त्यसपछि कोल्माकोट भन्ने तपाईँले सुन्नुभएको छ होला। यी ठाउँहरूमा हामीले धेरै होइन अब यस्ता ठाउँहरू हामीले बनाएको छौँ, टावर बनाएको छौँ, तर एकदम अग्ला टावर होइन, ठिक्कको टावरहरू, पार्क, अनि त्यसपछि त्यहाँ गएर सेल्फी खिच्न मिल्ने, आनन्द लिन मिल्ने होइन, त्यस्ता हामीले त्यस्ता ठाउँहरू पनि पार्कसहितका सानसाना टावरहरू होइन, त्यहाँ एकदमै युवा होइन, वृद्ध बालबालिका एकदमै रमाउने, त्यस्तो सेल्फी खिच्ने
यो भ्यू टावर र कृत्रिम यो जुन कृत्रिम निर्माण गरिएको छ संरचनाहरू, यसले निकै विकृतिको रूप लियो भन्ने पनि ठुलो चर्को आलोचना भयो स्थानीय तहको।
हो। यसमा पनि हामीले ध्यान दिएका छौँ होइन, हामीले त्यसमा पनि एकदमै धेरै ध्यान दिएका छौँ।
यसमा कति सजग हुनुभयो तपाईँहरू?
हाम्रो त्यो गाउँको नजिकै हाम्रो त्यो भ्यू टावर छ, 2 तलाको मात्रै छ, पार्क छ, अनि त्यसपछि त्यहाँ चाहिँ अब आनन्द लिएर फोटोहरू खिच्नुहुन्छ होइन, बस्नुहुन्छ, पिकनिकहरू खाने ठाउँ पनि हामीले त्यस्तो बनाइदिएका छौँ। र त्यो समस्याको पनि हामीले चाहिँ एउटा समिति नै बनाएर त्यसको व्यवस्थापन त्यस्तोहरू भइहाल्यो भने त्यसको व्यवस्थापन गर्नको लागि पनि हामीले सोचेका छौँ। अनि हामीले जुन स्तूपा बनाउँदैछौँ 7 नम्बर वडामा, त्यसको अब हाम्रो अन्तिम अवस्थामा पुगेको छ। त्यो बहुवर्षीय ठेक्का थियो, अब अन्तिम अवस्थामा पुगेको छ। त्यो चाहिँ स्तूपा बौद्धको स्तूपा मात्रै होइन, बौद्धले ध्यान गरेको ठाउँ होइन, ज्ञान लिएको ठाउँ, यस्ता विभिन्न उहरू बनाएर हामीले त्यो स्तूपाहरू बनाएका छौँ। अनि हाम्रो चाहिँ 3टा नदीको सङ्गम, जहाँ पहिला हामीले फोहोर फ्याँक्थ्यौँ, अहिले फोहोरलाई हामीले मोहोरमा परिणत गरेका छौँ। सफाइ केन्द्र बनाएर फोहोरलाई अहिले हाम्रो सड्ने फोहोरको निम्ति हामीले बायोग्यास बनाएर हाम्रो त्यहाँको प्रभावित त्यो ठाउँको जनतालाई हामीले बायोग्यास वितरण गरेका छौँ। अनि फोहोर सड्ने फोहोरलाई त्यसरी मल बनाएका छौँ भने नसड्ने फोहोरबाट नसड्ने फोहोरहरू हामीले बिक्री गरेर पैसा लिएका छौँ र त्यो एउटा व्यवस्थित फोहोर सफाइ केन्द्र हामीले बनाएका छौँ। बधस्थल पनि यो वर्ष सकिँदैछ, हाम्रो बधस्थल पनि बनाएका छौँ। जहाँ पहिला हामी नगरपालिका आउँदा जहाँ 3टा नदीको सङ्गममा जहाँ फोहोर फ्याँकिन्थ्यो, त्यो 3टा नदीको सङ्गममा को अहिले डिपिआर रेडी बनाएर अब त्यहाँ चाहिँ एउटा त्रिवेणी धाम बनाउने भनेर हामीले त्यो योजनालाई पनि अगाडि बढाएका छौँ। अनि यसरी पुतली बजार नगरपालिकामा पर्यटकीय हिसाबले घुम्ने फिर्ने गर्ने कामहरू होइन, त्यस्ता ठाउँहरू धेरै छन् र ती ठाउँमा जाने सडकहरूको हामीले स्तरोन्नति गर्दैछौँ। गुफा हाम्रो 8 नम्बर वडामा एकदमै राम्रो गुफा छ, 2 नम्बर वडामा पनि हाम्रो त्यस्तो गुफाहरू छ। अब यो अलिकति यो कोभिडले गर्दाखेरि पर्यटनलाई अलि अप्ठ्यारोमा बनाएको छ, तर पनि हामीले आन्तरिक रूपबाट प्रमोट गरेका छौँ। अब यदि कोभिड सकिएपछि होइन, अब त्यो जुन पुतली बजार नगरपालिकामा पर्यटकहरू आउनुहुनेछ, म चाहिँ खुसी, म त त्यो त्यो ठाउँहरू, ती विविध रमाइला ठाउँहरू हेर्नको निम्ति हाम्रो मिडियाका साथीहरू पनि आइदिन म अनुरोध गर्दछु र अरू पनि आउनको निम्ति।
खेलकुदलाई पनि जोडिदिनु न, के गर्नुभयो खेलकुद क्षेत्र?
ए हजुर, खेलकुदमा हामीले के गरेका छौँ भने हाम्रो नगर सञ्जाल छ एउटा होइन, प्रत्येक वडामा युवा सञ्जाल, महिला सञ्जाल, एकल महिला सञ्जाल, जनजाति सञ्जाल, दलित सञ्जालका वडाहरू हामीले बनाएका छौँ र नगर स्तरमा पनि त्यो सञ्जाल छन् हाम्रो। र हाम्रो त युवा सञ्जाललाई अब एउटा खेल जस्तै भलिबलको हामीले उहाँहरूलाई जिम्मा दिएका छौँ। उहाँहरूले राष्ट्रिय आयोजना गरेर उहाँहरूले प्रत्येक वर्ष त्यो कार्यक्रम गर्नुहुन्छ। अनि हाम्रो पूर्व मेयर उमेशचन्द्र थापा जुन 5 वर्ष नपुग्दै 1 वर्ष कार्यकाल बाँकी नै रहँदा उहाँ बित्नु भएको थियो। उहाँ मेयर साहबको के अरे स्मृतिमा हामीले एउटा मेयर कप भनेर राखिदिएका छौँ। त्यहाँ फुटबल प्रतियोगिता प्रत्येक वर्ष हुन्छ, त्यसलाई पुतली बजारले प्रमोट गर्छ है। अनि त्यसै गरेर हामीले प्रत्येक अब हाम्रो मुख्य ठाउँ कहाँ हो भन्दा विद्यालय हो। अनि मेरो त म त लैङ्गिक हिसाबले पनि महिला भएँ नि त, मैले स्कुल स्कुलमा जाँदा सरहरूसँग ग्यादरिङ हुँदा त्यो जुन खेलमा अहिले पनि हामी यसो हेऱ्यो कतै भने खालि भाइहरूले मात्रै भाग लिएको, बहिनीहरूले नलिएको हामी देख्छौँ के। अनि मैले स्कुलहरूलाई अनिवार्य सबै खेलमा एकदम लैङ्गिक असमानता हुन हुँदैन, सबै खेलमा छात्रलाई पनि सहभागिता गराउने, छात्रालाई पनि सहभागिता गराउने र त्यो प्रतिस्पर्धामा पुतली बजारले आयोजना गरेका ती कार्यक्रममा बराबरी हुनुपर्छ भन्ने आयो। त्यस्तो खालको हामी निर्णय नै गऱ्यौँ। गरिसकेपछि प्रत्येक वर्ष हाम्रो विद्यालय स्तरीय एथलेटिक्स, भलिबल ती खेलहरू हुन्छन्। हाम्रो बहिनीहरू यति राम्रो यति राम्रो प्रगति गर्नुभएको छ। अब यदि प्रदेशले सङ्घले त्यस्ता कार्यक्रमको आयोजना गर्ने हो भने पुतली बजारका छात्र छात्रा एकदम प्रतिस्पर्धा आउने त्यस्तो छ र हामीले विद्यालय विद्यालयबाट हामीले प्रमोट गरेका छौँ। र पुतली बजारका खेलाडीहरू अन्तर्राष्ट्रिय खेलाडीसम्म भएको छ। हाम्रो एकजना यो दृष्टिविहीन बहिनी हुनुहुन्छ मुना अर्याल भन्ने, उहाँ चाहिँ पाकिस्तानमा त्यो क्रिकेट त्यो कुन खेल हो है, मैले खेलको नाम सम्झिनँ, उहाँ पहिलो भएर आउनु भएको छ कि त्यसलाई उहाँलाई चाहिँ त्यहाँ पठाउन पुतली बजारले पनि सहयोग गरेको छ। र यसरी राष्ट्रिय अन्तर्राष्ट्रिय पुतली बजारका खेलाडीहरू हुनुभएको छ र हामीले उहाँहरूलाई सम्मान गर्ने, प्रमोट गर्ने होइन, उहाँहरूलाई चाहिँ केही केही सहयोग पनि गर्ने त्यसरी गरेका छौँ र एकदमै त्यो बच्चाहरू चाहिँ एकदमै उत्साहित भएको मैले पाएको छु।
यो सामाजिक विकासको पाटोमा स्थानीय तहहरूले त्यति ध्यान पुर्याएनन् भन्ने पनि छ नि, कसरी हेर्नु भएको छ यसलाई?
हजुर हजुर, एकदम मैले त धेरै ठाउँ भन्ने गरेको छु, हजुरले पनि सुन्नुभयो होला, भौतिक पूर्वाधार मात्रै विकास होइन होइन।
यो कति यथार्थ?
हाम्रो समाजमा अहिले पनि पानी चल्ने नचल्ने भनेर विभेद गरिन्छ होइन। अहिले पनि त्यो चाहिँ हाम्रो गाउँघरमा अहिले पनि पानी चल्ने नचल्नेको बिचमा विभेद छ होइन, जातीय विभेद छ कि अहिले पनि, अनि लैङ्गिक विभेद अहिले पनि छ। हामीले जति कुरा गर्दा पनि अब तपाईँ हामी जस्तो एउटा ओहदामा पुगेका बोल्न सक्नेहरूको निम्ति त न्याय होला, जो बोल्न सक्दैन ऊमाथि अहिले पनि अन्याय छ। त्यसो भएको हुँदा हामीले महिलाहरूलाई सशक्तिकरण गर्ने कार्यक्रम हामीले राखेका छौँ। एकल महिलाहरूलाई सशक्तिकरण र अनि त्यो उद्यमशीलतामा पनि जोड्ने कार्यक्रम राखेका छौँ। अनि त्यो हाम्रो नगरपालिकामा पनि दृष्टिविहीनहरू हुनुहुन्छ, विभिन्न सबै खालका अपाङ्गहरू हुनुहुन्छ, उहाँहरूका विभिन्न कार्यक्रमहरू, उहाँहरूको प्रतियोगिता, अनि उहाँहरूले हामीलाई रोजगारीमा जोडेर पनि कार्यक्रम दिनु मेयर साहब भन्नुभएको छ, हामीले त्यो पनि हामीले उहाँहरूलाई दिएका छौँ होइन, त्यसो गरेका छौँ। अनि हाम्रो ज्येष्ठ नागरिकहरूलाई हामीले सम्मान गर्ने कुरा होइन, ज्येष्ठ नागरिकहरूले पाउने जो अब जस्तै अहिले ब्याङ्किङ सिस्टम छ नि, जुन त्यो भत्ता पाउने कुरा पनि त ब्याङ्किङ सिस्टममा जो ब्याङ्कमै गएर लिन सक्नुहुन्न उहाँहरूको निम्ति को हो त होइन विश्वासिलो पात्र, त्यसको पनि उहाँहरूलाई घरै ल्याएर दिने त्यो खालको व्यवस्था पनि हामीले मिलाएका छौँ। र हामीले ज्येष्ठ नागरिक, बालबालिका, महिला, एकल महिला यस्तोको क्षेत्रमा पनि हामी धेरै काम गरेका छौँ। र मैले जहिले पनि भन्ने गर्छु, भौतिक पूर्वाधार एउटा पाटो हो, त्यसको विकास नै गर्नुपर्छ। सँगसँगै सामाजिक रूपमा हामी सचेतना गर्न सकेनौँ, सामाजिक रूपमा चाहिँ मान्छेलाई सचेत गर्न सकेनौँ र त्यो व्यवहारमा ल्याउन सकेनौँ भने त्यो समाजको विकास हुन सक्दैन, त्यो भनेर हामी अगाडि बढेका छौँ।
मैले शिक्षाको क्षेत्रमा अलिकति जोडेँ एउटा विषय। यो शिक्षा क्षेत्रमा जो एउटा गरिब विद्यार्थी हुन्छ होइन, आर्थिक अवस्था कमजोर हुन्छ, उनीहरूलाई छात्रवृत्तिको व्यवस्था के कस्तो गर्नुभएको छ? उनीहरूले पढ्न नसकेको, पढ्न मन छ तर उनीहरूको त्यो आर्थिक स्थितिले भ्याउँदैन भने त्यो सन्दर्भमा नगरपालिकाले के कस्तो व्यवस्था गरेको छ?
हो, त्यसको लागि पनि नगरसभाले नै हामीले बजेट छुट्याएका छौँ छात्रवृत्तिको लागि। अनि त्यसपछि अझै विशेष हामीले अझै त्यसमा के गरेका छौँ भने प्राविधिक शिक्षा के प्राविधिक शिक्षा पढ्न खोज्छ होइन, उसले चाहिँ त्यो आर्थिक अवस्थाले सक्दैन भनेपछि हामीले त्यहाँ अझै प्राविधिक शिक्षालाई फोकस गरेर हामीले हाम्रो नीतिमा नि छ, बजेटमा नि छ, त्यस्तो खालको सहयोग पनि हामीले गरेका छौँ। अनि विद्यालयहरूमा पढ्ने छात्रहरूको निम्ति त धेरै खालको सहयोग छ हाम्रो होइन। अब जुन ड्रेसको हामी सहयोग गर्छौँ, उहाँहरूलाई छात्रवृत्ति दिन्छौँ र अझै थप त्यतिले नि पुगेन भने उहाँहरूले यो समस्या पर्यो भनेर आउँदाखेरि मेयरले होइन तोक्लाएर पछि कार्यपालिकाले निर्णय गरेर हामीले त्यस्ता छात्रवृत्तिहरू पनि हामीले दिएका छौँ र हामीले त्यो छात्रवृत्तिलाई नै एकदम ध्यान दिएका छौँ। हजुरले भनेको कुरालाई एकदम ध्यान दिएछौँ, त्यसरी पनि हामी अगाडि बढेका छौँ।
यो 5 वर्षको अवधिमा अन्तर सरकार सम्बन्ध त्यति राम्रो भएन भन्ने निकै चर्चामा रह्यो होइन, गुनासो पनि सुनिन्छ धेरै जस्तो स्थानीय तहका प्रमुख उपप्रमुख अथवा भनौँ अध्यक्ष उपाध्यक्षहरूको पनि। तपाईँहरूको कस्तो रह्यो यो 5 वर्षको सम्बन्ध, कस्तो रह्यो अन्तर सरकार सम्बन्ध? जति समन्वयात्मक हुनुपर्थ्यो त्यति हुन सक्यो कि सकेन?
होइन, सुरुको दिनमा त एकदमै धेरै अप्ठ्यारो भयो होइन। अब मलाई लाग्छ स्थानीय तहको एउटा संरचना स्थानीय निकाय भनेर थियो भने सङ्घको पनि संरचना थियो, प्रदेशको केही पनि थिएन। प्रदेशका सातैवटा प्रदेशमा मुख्यमन्त्रीहरूलाई आफूहरू बस्ने घर होइन, आफूहरू बस्ने टेबल तयारी गरेर उहाँहरू अगाडि बढ्न परेको थियो होइन। अब प्रदेशमा अझै समस्या थियो,
स्थानीय तहको पनि त्यही नै थियो अवस्था।
स्थानीय तहको पनि धेरै जसोको त्यस्तो थियो, तैपनि निकाय भएको हुँदा गाउँपालिका होइन नगरपालिका भएको हुँदाखेरि सामान्य त्यो हिसाबले प्रदेशले पुरै रेडी बनाउन पर्यो भने उनी अब स्थानीय तहको अलिअलि संरचना भएको देखिन्छ। अनि सङ्घको पनि अब सङ्घ त अब थियो नै होइन। अब सुरुका दिनहरूमा त एकदमै त्यस्तो रह्यो, उहाँहरूको पनि अनुभवका कमीहरू होलान्, हाम्रा पनि होलान्। सुरुका दिनमा एकदमै अप्ठ्यारोहरू रह्यो। हामीले मन्त्रीहरूसँग, माननीयज्यूहरूसँग, त्यसपछि प्रधानमन्त्री नै मुख्यमन्त्रीहरूसँग धेरै खालको लबिङहरू गऱ्यौँ। तर हाम्रो गण्डकी प्रदेशमा त त्यो 6-6 महिनामा त्यो सभा पनि गर्नुहुन्थ्यो। त्यो भएर पछिल्लो चरणमा चाहिँ राम्रो चाहिँ लगभग एक खालको उहाँहरू पनि हामीले एकदमै धेरै कुराहरू राखेपछि अलिकति सचेत हुनुभएको थियो, अलि भएको थियो। त्यसपछि अलिकति कोअर्डिनेसन मिलेको थियो। फेरि अहिले जुन अहिले गठबन्धनको सरकार छ नि, अहिले पिटिकै हुन छोडेको छ, अहिले फेरि हुन छोडेको छ क्या, फेरि उहाँहरूको नि अनुभवको कमी हो कि भन्ने मलाई लागेको छ। र अर्को कुरा हजुरको मिडिया मार्फत पनि के कुरा म भनौँ भने पुतली बजार नगरपालिकाको म मेयर एउटा पात्र हो। त्यो पुतली बजार त एउटा संस्था हो कि सधैँ रहिरहन्छ त्यो होइन, त्यहाँ चाहिँ कन्टिन्युज काम भइरहनुपर्छ त्यहाँ होइन। र राम्रा कामहरू फेरि आउनेहरूले त्यसलाई चेन्ज गर्नुपर्छ भन्ने मलाई लाग्दैन। नयाँ भिजन र नयाँ काम छन् भने लाने कुरा एउटा हुन्छ कि। अब हाम्रो गण्डकी प्रदेशमा अहिले समस्या के भएको छ भने जुन ठुल्ठुला जुन योजनाहरू अघिल्लो सरकारले जुन बजेट मेरै पुतली बजारको भन्नुहुन्छ भने करोडका बजेट काटिदिएछ होइन, 50 लाखका बजेट काटिदिएछ। अब त्यो अहिले पिच गर्ने होइन, अहिले त्यो बाटोको स्तर उन्नति गर्ने भनेर हामी एकदमै जनतालाई होइन त्यो अनुसार गऱ्यौँ, त्यो अनुसार कामलाई अगाडि बढाउँ। त्यो बजेटहरू काटिदिएपछि अहिले यति समस्या भएको छ कि जनताले त प्रदेश जान्दैनन्, जनताले सङ्घ जान्दैनन्, जनताले को जान्दछन् भने वडा जान्दछन्, स्थानीय तहको नगरपालिका जान्दछन्। खै हाम्रो बाटो पिच भएको होइन, खै हाम्रो ठाउँमा काम भएको गर्छु भन्नुहुन्थ्यो नि, त्यो खालको चाहिँ आएको छ। अब त्यो अलिकति त्यो ठुल्ठुलो बजेटहरू अहिलेको यो गठबन्धन सरकारले काटिदियो होइन, एकदम समस्या भयो। म त दुई फेरिसँग हाम्रो गण्डकी प्रदेशको मुख्यमन्त्रीज्यू अनि अर्थमन्त्रीज्यूलाई नि भेटेर मेरो हाम्रा समस्याहरू राख्यौँ।
यो किन हुँदो रहेछ यस्तो? एमालेको सरकार आउँदा काङ्ग्रेसको जहाँ काङ्ग्रेसले जितेको छ त्यहाँ चाहिँ भेद के अरे यो के भन्ने एउटा
बजेट काट्ने, बजेट
बजेट काट्ने अथवा बजेट नपार्ने होइन, अनि अर्को सरकार आयो भने जहाँ अर्को विपक्षी पार्टीहरूले जितेको छ त्यहाँ चाहिँ योजनाहरू नपार्दैन, यस्तो यो भेदभाव किन हुँदो रहेछ? यो
त्यस्तो त वास्तवमा यो राजनीतिक संस्कारको विकास नभएको के, त्यो गर्नु हुँदैन। विकास भनेको जसलाई सबै पार्टीको उद्देश्य भनेको देशलाई राम्रो बनाउने होइन। मान्छेहरूले भन्छन् नि म राजनीति गर्दिनँ भन्छन् के, त राजनीति गर्दिनँ भन्ने मान्छेले राजनीति गरेको छ कि। किन भन्दा राजनीति नै सबै नीतिको मूलनीति हो।
यदि त्यो राजनीति जुन राजनीति लिएर नेताहरू अगाडि बढ्नुभएको छ त्यसलाई राम्रो तरिकाबाट अगाडि हाँक्नुभयो भने समाजको र देशको विकास नै त्यही राजनीतिले गरेको हुन्छ कि। त्यसो भएको हुँदाखेरि मलाई लाग्छ सबै पार्टीहरूको उद्देश्य भनेको जनताको सेवा नै होला, देशको विकास नै होला। यही कुरा मैले मुख्यमन्त्री र अर्थमन्त्रीसँग राखेँ, मैले कुरा गरेँ। अब तर उहाँहरूले होइन त्यो अहिले यस्तै भयो, अब यहाँ आन्तरिक केही समस्याहरू रहे मेयर साहब, हामी कोसिस गर्छौँ, हामी अन्तिमसम्म हामी गर्छौँ, यस्तै भयो भन्नुभयो, सही जवाफ चाहिँ दिनु भएन। अनि मैले अरू पनि साथीहरूलाई ल अब अहिले हाम्रो पहुँच नपुगेर हो कि तपाईँहरूले पहल गर्नुहोस् न, यी कामहरू त गर्न पर्यो नि। यो चाहिँ बहुवर्षीय योजनाका कामहरू थिए, अघिल्लो सरकारले यो काम गर्नै पर्छ भनेर बहुवर्षीय योजनामा हालिदिएको थियो, त्यो काम कन्टिन्युज गएको थियो, बिचमा काटिने भनेको त जनतालाई पनि त धोका भयो नि होइन। पुतली बजार नगरपालिकाको मेयर फरक विचार राख्ने भनेर बजेट काटिरहँदा त्यहाँको जनता त नेपाली काङ्ग्रेसको जनता नि त्यहाँ होला, माओवादीको जनता नि के होइन के त्यहाँ होला, त्यो समाजवादीको भन्ने त्यहाँ होला, एमालेको नि होला, आखिर त्यो बाटो हिँड्ने त सबै हुन्छ नि त।
माओवादी केन्द्रको पनि छ। हजुर,
त्यसो भएर यो कुरालाई चाहिँ अब तपाईँहरूले पनि मध्यनजर राखेर यो काम गर्नु पर्यो भनेर मैले साथीहरूलाई पनि भनेको छु। तर अहिलेसम्म त्यो बजेट चाहिँ परेको अवस्था छैन। म एकदम दुखी छु यसमा, धेरै मैले धेरै ठाउँमा भनेको छु होइन। अब त्यो त यदि उहाँहरूले जनताको बजेट काट्ने भनेको उहाँहरूको पनि त भोलि होइन उहाँहरूलाई नै अप्ठ्यारो पर्ने विषय हो नि। यस्ता समस्या अहिले पछिल्लो चरणमा भएको छ। अहिले पछिल्लो चरणमा सरकार बनिसकेपछि त्यस्तो अन्तर्क्रिया
अघिल्लो चरणमा आफ्नै पार्टीको सरकार भएर नि तपाईँलाई सजिलो भएको थियो कि?
होइन, आफ्नो पार्टीको सरकार हुँदा पनि सुरुमा त त्यति राम्रो भएन कि। मैले हजुरलाई भनिसकेँ नि, म त जे हो त्यो बोल्ने मेयर हो हेर्नु होइन, म कसैसँग नि म डराउँदिनँ, किन भन्दा नबिराउनु नडराउनु भन्छन् नि। सुरुका दिनहरूमा त आफ्नै पार्टीको सरकारसँग पनि कोअर्डिनेसन भएन, तर हामी माननीयज्यूहरूसँग, मन्त्रीज्यूहरूसँग, प्रधानमन्त्री मुख्यमन्त्रीज्यूसँग अब अलिकति होइन धेरै लबिङ गऱ्यौँ। उहाँहरूले पनि अब पछि अब धेरै होइन संरचनागत रूपमा धेरै अप्ठ्याराहरू भयो होलान्। अब पछि चाहिँ अलिकति एउटा पाटो मिलेको थियो होइन, अब बजेटहरू हाल्ने क्रममा सबै कुरामा अलिकति भएको थियो। अब फेरि यो बिचमा आएपछि अलिकति अप्ठ्याराहरू भएको छन्। यो सबै पालिकाहरूलाई भएछ होला भन्ने मैले बुझेको छु होइन।
हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन, तपाईँको समय पनि निकै छोटो छ।
हजुर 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 हजुर
अन्त्यमा अब आउने जनप्रतिनिधि कस्तो हुनुपर्ने रहेछ, तपाईँको अनुभवले के भन्छ?
हजुर। मेरो अनुभवले के भन्छ भन्दा सबभन्दा लिडर जुन लिडर हो नि, त्यो लिडर भनेको पारदर्शी हुनुपर्छ। के के कुरामा पारदर्शी हुनुपर्छ भन्दा ऊ आर्थिक रूपमा पारदर्शी हुनुपर्छ, चरित्रमा पारदर्शी हुनुपर्छ है। र उसले जे बोल्छ त्यो गर्नुपर्छ के, जे बोल्छ त्यो गर्नुपर्छ। मान्छे बोल्छ एउटा कुरा, गर्छ अर्को काम, गर्न हुँदैन। मेरो सबै साथीहरूलाई अनुरोध के छ भने सबभन्दा कुनै पनि क्षेत्रको, यो राजनीतिक क्षेत्रको मात्रै होइन, कुनै पनि क्षेत्रको मान्छेले पारदर्शिता सबैभन्दा ठुलो कुरा हो, त्यो गर्नुपर्छ। र म सबैसँग अनुरोध के गर्न चाहन्छु भने जे बोल्छौँ त्यो गरौँ, जे गर्न सक्छौँ त्यो बोलौँ होइन, र पारदर्शी चाहिँ हुनुपर्छ भन्ने मेरो चाहिँ सबै साथीहरूलाई अनुरोध छ।
हुन्छ, समय संवादका लागि धेरै धेरै धन्यवाद।
म हजुरलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु, हजुर लगायत हजुरको टिमलाई होइन, यहाँसम्म आएर मेरो आफ्ना कुराहरू राख्ने जुन अवसर दिनुभयो यसको लागि यो लोकप्रिय मिडिया हो तपाईँको मिडिया, तपाईँ लगायत तपाईँको टिमलाई पनि एकदमै धेरै धन्यवाद दिँदै तपाईँहरूको अझै प्रगति हुँदै जाओस् यो पनि शुभकामना राख्न चाहन्छु।
हुन्छ, तपाईँलाई पनि शुभकामना फेरि।
धन्यवाद। हजुर धन्यवाद।
दर्शकवृन्द, नेपाल लाइभको स्थानीय तह निर्वाचन विशेष कार्यक्रम गाउँका सिंहदरबारमा आज हामीसँग हुनुहुन्थ्यो स्याङ्जाको पुतली बजार नगरपालिकाका मेयर सीमा क्षेत्री। आजलाई यो कार्यक्रम यति नै, अर्को सामग्रीका साथ हामी उपस्थित हुने नै छौँ। नमस्कार।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मार्बल।
नेपाल औषधि उत्पादक संघको आयोजनामा आउँदो वैशाख 9 देखि 11 गतेसम्म चितवनमा नेपाल फर्मा एक्सपो 2022 हुँदैछ। आत्मनिर्भर उन्मुख नेपाली औषधि उत्पादन र अन्तर्राष्ट्रिय स्तरमा औषधि उत्पादनमा प्रयोग हुने प्रविधि र औजार सम्बन्धी विशेष प्रदर्शनी हुने उक्त मेलामा सहभागिताका लागि सम्पूर्ण चिकित्सक, स्वास्थ्यकर्मी, फार्मासिस्ट र औषधि व्यवसायीहरूलाई हार्दिक अनुरोध गर्दछौँ।